बत्ती सबैतिर गइहाल्छ है। म यही पार्किङ यस्तै यस्तै के
त्यही ठिक छ भने।
यहाँ बस्ने हो र उनीहरूको
कस्तो गाउँ है, कस्तो ठाउँ क्या, अचम्म लाग्ने।
भइरहेछ।
सन्चै हुनुहुन्छ?
ल अर्का घर गएर चढेर। होइन, बेलुका एउटा हानिदिने, बिहान एउटा हानिदिने, कुरो मिल्छ।
खाङसार गाउँ यही होला।
ल्याएर ड्यामै बनायो भने त बनायो भने होइन, यहाँ आएको त भएन, जान्छ के र।
त्यहीँ रहेछ होटल ठिक्क है, त्यहीँ रहेछ होटल ठिक्क।
त्यही होटल। अनि त्यो छतमुनि पार्किङ सार्किङ भएर त ठिक भएको।
होइन, यिनीहरूभन्दा त्यो ठिक छ।
बत्ती सबैतिर गइहाल्छ।
बजार हँ? ए यस्तो ठाउँ। ए यही हो हाम्रो खाङसार गाउँ। अहिले सनसेट हुँदैछ, कति 5 बजे। यो गाउँ घुमाउनु रहेछ है।
यही पार्किङ यस्तै यस्तै यहाँ बस्ने हो र।
ए ठिक छ भने। हो र, यता गाउँ घुम्नु। यो बाइक यता ल्याएर पछाडिसम्म राख्ने होला क्या।
म यहीँ आएर घुमेर गएको कि बाइक यसो हेरेँ, यो चाहिँ घरतिर
ए त्यो राइडर विथ सागरले यो ठाउँ घुमाइरहेको थियो क्या बाइक लिएर।
बाइकमै भित्र
गाउँ घुम्यो क्या यसो, कस्तो रहेछ। यताबाट माथि जाने कि ओर्लिने हो?
यता गएर यता
कस्तो गाउँ है, कस्तो ठाउँ क्या, अचम्म लाग्ने। पानी यहाँसम्म आउँछ, धारो केपी ओलीले उद्घाटन गरे होला धारो।
हेर्न सबैजना, यो चाहिँ केपी ओलीले उद्घाटन गरेर धारो हो होइन।
हामी खाङसार गाउँ डुलिरहेका छौँ, मस्त एकदमै रमाइलो खाङसार गाउँ। यसरी भर्याङ चढेर हिँड्ने हो नि त होइन। यो पानी नपर्ने घर होला है, सबै ढुङ्गा घरहरू। सन्चै हुनुहुन्छ? यस्तो झन्डा फरफराइरहेछ। त्यही ठिक रहेछ होटल, जे गर्यो ठिक गर्यो। ए यस्तो भयो नि त।
यो चाहिँ
यस्तो गाउँ छ। उता जाने हो कि?
जाइन्छ बढी।
उता गए यस्तै गाउँ छ, गाउँ गाउँ होइन, यता गए गाउँ छ, गोठ रहेछ, तल गोठ माथि मान्छे बस्ने हो कि। यस्तो हो नि त। आरामै हुन्छ। अलिअलि माटो रहेछ है, लसुन ससुन।
यो तिलिचो जाने हिँडेर कता होला? यो मान्छे हिँड्ने बाटो हो।
ए त्यो बाटो रहेछ। ए लसुन पनि यहाँसम्म पुग्ने।
यहाँ बाटो बन्द छ त।
ए घरहरू।
ल फर्किने। यो भर्याङ काठको यस्तो त धेरै देख्न सकिन्छ होइन। भर्याङ उक्ले जस्तो भर्याङ यसरी।
भेटेको थियो ल त। ल अर्का घर गएर चढेर गाली गर्ला, माथिबाट यत्रो लाटोले झटिहाल।
सन्चै हुनुहुन्छ सबैजना?
कति 5 मिनट मात्र खिच्न मिल्दो रहेछ होइन? आफै भन्नुभयो, त्यही आफै भन्नुभयो कि नयाँ खिच्दैछु मैले।
युएसडी चाहिँ आफै ठिक छ, ल ठिक छ। स्याउको बोट हो कि होइन?
के हो अरे?
ए सनसेट भइरहेछ। एकछिन बेला बेलामा पज गर अनि खिच्नु।
यो हो खाङसार भिलेज। ट्रेकिङ को लागि हामी तयार गर्दैछौँ। दाइको वार्मअप खतरा चल्दैछ। एउटा हातमा पन्जा छ दाइको, एउटा हातमा पन्जा छैन।
चुला भनेर केलाई चिनिन्छ?
हिउँ पर्छ नि त दाइ, पाइनु
बाइक यहाँसम्म आउँछ।
ए यहाँ भर्याङ बनाइदिएर रहेछ नि त। हुत्तिन त हुत्तिन रहेछ। यता चाहिँ स्याउ फार्म रहन्छ हो नि त, जति गर्नु स्याउ फार्म उतै गरे कि होइन?
कति छ स्याउ है?
अनि
मनाङको स्याउ भने कहिले सुन्न पाएको मुस्ताङको सुनिन्छ, मनाङको त्यो छैन कि सब लगाउनु
मुस्ताङको स्याउ भनेर चाहिँ बरु सुनिन्छ है। त्यो भर्खरै उमेर भर्खर भर्खर रोप्नु थाल्यो हो कि त्यो खेती सुरु
हजुर।
अक्टोबरमा धेरै हुन्छ।
अक्टोबर त यो रोप्न त पहिला नै रोपेको हो, अनि अहिले भर्खर फुल फुल्दैछ नि त।
हजुर।
ए भर्खर
ए
अनि अझै
भर्खर सुरुवात गरे हो नि त यहाँ होइन, पहिलादेखि थिएन नि त, मुस्ताङको जस्तो थिएन नि त।
तपाईँको पहिलादेखि चाहिँ यहीँको उतिनेहरू चाहिँ यहीँ टोलोको ल।
यो
हजुर, त्यो चाहिँ यहीँको पहिलाको लोकल हो। अहिलेको चाहिँ तपाईँको तलबाट ल्याएको चाहिँ यो छोटो हो।
ए त्यहाँसम्म त्यो गुम्बा रहेछ नि, के हो त्यहाँ, के छ?
माथि त्यो उपर खाङसार भन्ने माथि हो।
ए अप्पर खाङसार हो त्यो।
अप्पर खाङसार। ए
मेन खाङसार चाहिँ पहिला जमानाको बसेको मेन खाङसार चाहिँ माथि हो, अहिले चाहिँ छैन।
मान्छेहरू त्यहीँ बसिरहनु भएको अहिले पनि बस्नुहुन्छ? कोही घरै छैन, बत्ती त लगाएर छ त।
बत्ती त पुग्यो रहेछ है।
त्यहाँ घरमा जात्रा हुन्छ, अनि त्यसको लागि
ए यहाँबाट प्रत्येक वर्ष।
हजुर प्रत्येक वर्ष।
ए तपाईँको नाम?
मेरो चाहिँ धनी गुरुङ।
धने।
हजुर, मेरो गोर्खा हो।
घर कहाँ तपाईँको? यहाँ माथि
गोर्खा हो?
हजुर, म चाहिँ यता कुक हो।
ए के गर्न कुक हो?
हजुर
ए
ए त्यो चाहिँ उहाँ टुप्पोमा पनि हुन्छ त। आम्मामा, त्यहाँ जात्रा लाग्छ एकछिन वर्षको।
हजुर हजुर, जात्रा तपाईँको भदौ असोजमा चाहिँ जात्रा लाग्छ।
ठिक छ।
अनि तपाईँको पहिला चाहिँ त्यहाँ मेन खाङसार भनेको त्यहीँ हो, अनि अहिले चाहिँ यहाँ
ए अनि थोरङला भने थोरङला पास।
थरङ पास भनेको यहाँबाटै जाने हो। यताबाट उता। हजुर, यताबाट यहाँबाट जाने, अनि त्यहाँबाट यो लेदर छ, त्यहाँबाट थरङ पास जान्छ। तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
हामी यहीँ बसेका छौँ तल, तिलिचो जाने हो यताबाट।
हामी चाहिँ काठमाडौँबाट हो।
ए हजुर, भोलि जानुहुन्छ?
ल है त, धन्यवाद। ल
ओके।
मकाउली। ल दाइको पुरै खाङसार भिलेज घुमे भिडियो भयो, पुरै खाङसार एक्सप्लोर भयो भिडियो भयो। अब यो आज बेलुका ठस्काइहाल्नुपर्छ दाइ।
छिटो छिटो। फोनमा मेमोरी त छ नि। ए
फ्ल्यास।
ल रिङ्गटा लगाएर ल ल, एउटा हातमा मोबाइल एउटा हातमा त्यो लिँदा त रिङ्गटा लगाएर त पो हुँदो रहेछ।
आफै आफू
अनि अब माया होटेलसँग त पुऱ्याउनु पऱ्यो भिडियो। भिलेज एक्सप्लोर भयो नि त दाइ। पछाडिको अलि युनिक हालेर चाहिँ युनिक। ए के ए खिचिरहेको छु भने तपाईँको अनुहार पो नआएको छ। कति खिच्नु के कति खिच्नु भने खाङसारै पुरै घुमे आइसक्यो। के दाइ अब साबुन ल्याउने हो, धारा आएर चाहिँ एकलट नुहाउनु पऱ्यो नि त। काठमाडौँमा जाडो भयो होला, हामीलाई नुहाउन गाह्रो छ। यो टोली त अझ भर्खरै आइपुग्दो रहेछ नि त। हामी पो चाँडो आएछौँ त दाइ। यो हो नि त कुदाइ हो नि।
रसियाबाटै आएको, रसियाबाट।
रसियाबाट नेपाली नम्बर प्लेट हालेर आइयो।
यहाँनिर यही भाडा पोखराको भाडा ल्याएको क्या। ल यहाँ बाइक यहाँ पार्किङ गर्ने,
एक लट सिआरएफ चलाएर चाहिँ अफरोड जान्छ खुब रहर छ।
ल हामी यहाँ बाइक मजाले पार्किङ गर्ने, उताको हावा लिएर।
हिँड्नु नि, हिँड्नु, यहाँबाट खिचिदिन्छु क्या।